भयो। यो चुनावी प्रचार सभाका अध्यक्षज्यू, मञ्चमा आसीन अन्य अतिथिज्यूहरू, यो इलाम क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका उम्मेद्वार हाम्रो विनोद नेम्बाङज्यू, समानुपातिक तर्फका हाम्रा उम्मेद्वार लक्ष्मी राईज्यू लगायत अन्य अतिथि, साउन्ड सिस्टम अलि मिलाउनु है, यो साह्रै धेरै ऊ भयो, यो टु टु गर्नु थाल्यो। यो कार्यक्रमलाई सभ्य भव्य तरिकाले, सुरक्षित तरिकाले आयोजना गर्नका लागि खट्नुहुने सम्पूर्ण स्वयंसेवक श्रमदाताज्यूहरू, मैले मान्नुपर्ने आदरणीय इलाम फिकल तथा अन्यत्रबाट आउनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी र जेनजी, उपस्थित पत्रकार, सुरक्षाकर्मी, मिडिया मार्फत हेरिरहनुहुने 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई माटोवादी माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। बोल्दा बोल्दा स्वर सुकेको छ, त्यसले गर्दा गीत गाउँदिनँ आज है। होइन, नगाउने नगाउने नगाउने, गीत गाउँदिनँ है, कुरा सुनाउँछु थोरै। अब दुई होइन हुँदैन, गाउँदिनँ। दुई मिनट, दुई मिनट, दुई मिनट मेरो कुरा सुन्नुहुन्छ भने सुन्नुहुन्छ, नत्र म गइहाल्छु है। चुप लागिदिनु होला है। यो टु टु साह्रो धेरै करायो, ठिक्क मिलाउनु होला है, साह्रै टु नभन्नु। मैले सबैभन्दा पहिला चाहिँ हामी यहाँ 3वटा पुस्ता बसिरहेका देखिरहेका छौँ है। ऊ यहाँ अघिल्तिर देखिरहेको छु एउटा सानो बालक, त्यो बालकको उतापट्टि देखिरहेको छु एउटा अब हाम्रो मभन्दा अग्रज, हाम्रो अग्रज दाजु, नाति र बाजेको पुस्ता र हामी बिचमा छोराहरूको पुस्ता, 3वटा पुस्ताले आज यो कार्यक्रममा उपस्थिति जनाएको छ। यहाँहरू सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रा 3वटा पुस्तामा आफ्नो पुस्ता अनुसारको आवश्यकता र समस्या छ है। हाम्रो बाजेहरू, हाम्रा बाबुहरूको पुस्ता, नातिहरूको बाजे, छोराहरूको बाबुहरूको पुस्तालाई स्वास्थ्य उपचार भइदिए हुन्थ्यो है। बुढेसकालमा यसो चाहिँ नि होइन विश्राम गर्ने चौताराहरू, फलैँचाहरू, मनोरञ्जन गर्ने सानोतिनो पार्कहरू भइदिए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ है। विभिन्न खालका सामाजिक सुरक्षाहरू राज्यले जुन दिन खोजेको छ, दिन चाहेको छ र दिइरहेको छ, तिनीहरू समयमा प्राप्त भए हुन्थ्यो भन्ने उहाँहरूलाई लागेको छ। हामी छोराहरूको पुस्तालाई यो देश होइन अरू देश उन्नत देशहरू जस्तो भइदिए हुन्थ्यो जस्तो हामीलाई लागिरहेको छ भने हाम्रा नानीहरूलाई चाहिँ के लागिरहेको छ जस्तो मलाई लाग्छ भने होइन, रमाइलो गरी यो देशमा पनि बाँच्न पाए हुन्थ्यो भन्ने उहाँहरूलाई लागिरहेको होला, नानीहरूको पनि चाहना छ है। अब यी चाहनै चाहनाहरूको बिचमा हामीले कस्तो खालको देशको परिकल्पना गर्ने भन्दाखेरि पक्कै पनि गरी खाने देश, समृद्ध देश, सबैको गोजीमा पैसा भएको देश हामीलाई चाहिन्छ जस्तो मलाई लाग्छ हो। यहाँ अधिकांश मान्छेको गोजीमा पैसा छैन, मेरो पनि छैन, एक रुपियाँ छैन, छामेर लाँदा हुन्छ, छामेर गोजी छामेर जति छ टक्क गाह्रो लाँदा हुन्छ, छैन। राम्रो बुझौँ है, आर्थिक विकास नै अब यताबाट आयो विकासै गर्नु पर्यो भन्नुभयो, राम्रो बुझौँ है, आर्थिक विकास नै वास्तविक विकास हो होइन। सबैको गोजीमा पैसा हुने, सबैको घरमा खाने चामल हुने, सबैको घरमा खाने दाल हुने, सबैको छोराछोरी स्कुल जान पाउने, सबै मान्छे बिरामी हुँदाखेरि होइन अस्पतालमा उपचार गराउन पाउने, त्यो खालको अवस्थालाई विकास भन्नुपर्छ है। आर्थिक विकास मात्रै वास्तविक विकास हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आर्थिक विकास भएन भने विकास हुँदैन। त्यसो भएको कारणले अब आर्थिक विकास चाहिँ कसरी गर्ने त यहाँ प्रश्न छ। धैर्य गरेर सुन्नु होला, म धेरै बोल्दिनँ, 2-4 मिनट बोलेर फेरि अन्यत्र विनोदजीसँगै जानुपर्नेछ, उहाँकै कार्यक्रम छ होला माई भन्ने ठाउँ। धैर्य राख्नु होला थोरै। आर्थिक विकास मात्रै वास्तविक विकास हो र आर्थिक विकास गर्नका लागि श्रम गर्नुपर्छ है। श्रम नगरी आर्थिक विकास हुँदैन। हामी हाम्रा दाजुभाइहरू प्रत्येक घरबाट एकजना विदेश गएको छ यतिखेर, विदेशबाट पैसा पठाइदिन्छ अनि म मजाले बसेर खान्छु, यस्तो गर्छु, केटाकेटीको फी तिर्छु, यस्तो गर्छु, जग्गा किन्छु, घर बनाउँछु भन्छ। विदेशमा गएर हाम्रो दाजुभाइहरू, नेपाली दाजुभाइ दिदीबहिनीहरूले के गरिरहेको छ थाहा छ? श्रम। अनि विदेशमा चाहिँ श्रम गर्दाखेरि पैसा कमिँदो रहेछ, यो देशमा चाहिँ श्रम गर्दा किन पैसा नकमाएको? प्रश्न यहाँ छ। यो देशमा चाहिँ श्रम गर्न किन नपाएका हामी, होइन? विदेशमा चाहिँ सबै थोक चल्ने, होइन? कृषि पनि राम्रो भइराखेको छ, फ्याक्ट्री खोल्छ चलिराखेको छ, जे पनि भइराखेको छ। हाम्रो देशमा चाहिँ दोकान खोलेको र दोकान तपाईँको राम्रोसँग चलिरहेको छैन, मलाई राम्रो थाहा छ, होइन? यता एउटा ब्याङ्क छ, त्यो ब्याङ्क पनि तपाईँको चाहिँ घाटामा छ कि। हाम्रो देशमा चाहिँ किन नचलेको त हाम्रो श्रम? दुईटा हात देखाइदिनु सबैले, हो यताको चाहिँ दुईटा हात देखाइदिनु न पारिपट्टि गर्ने, धन्यवाद राख्नुहोस्। यिनै दुई हात हुन् जुन दुई हातले विदेशका विकसित र उन्नत भन्ने देशहरूको विकास गर्यो, होइन? श्रम गरेर साउदी, कतार, मलेसिया जहाँ पनि डाङडुङ सबै विश्वभर हामी नेपाली छौँ, काम गरिरहेछौँ। अनि ती देशहरू चाहिँ विकसित बनाउन सक्ने हाम्रो दुईटा हात। अनि हाम्रै देश चाहिँ किन विकसित नभएको होला भन्दाखेरि सही कुरा गर्नुभयो दाजुले, सही कुरा गर्नुभयो। हाम्रो देशमा राजनैतिक नेतृत्व सही छैन। नेता भनेर चुनी पठाएको मान्छेले के गर्छ, जितिसकेपछि, जित्नुभन्दा अगाडि चाहिँ म यस्तो गर्छु उस्तो गर्छु भन्छ, होइन? जितिसकेपछि चाहिँ गएर तास खेल्दै बसिरहेको हुन्छ म्यारिज। कति हाँस्नु, अलिक हाँस्नु, अलिक हाँस्नु, फटार, होइन? चुनाव जित्नुभन्दा अगाडि चाहिँ म आकाशको तारा झार्छु हजुर भन्छ, ढोकिन्छ, भोट दिइपठाएपछि त आउँदैन फर्केर, है? अनि असमान सन्धि सम्झौता गर्ने, घरि कुन नदीको बेच्ने, घरि के पो गर्ने, घरि भ्रष्टाचार गर्ने, त्यतातिर लाग्नु थाल्छ। त्यसले गर्दाखेरि म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, नेतृत्व सही नभएको कारणले गर्दाखेरि तपाईँको दुईटा हातले साउदी बनाउन सक्यो, कतार बनाउन सक्यो, दक्षिण कोरिया बनाउन सक्यो, जापान बनाउन सक्यो, तर आफ्नै देश बनाउन नसक्यो। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यसपालिको चुनावमा तपाईँले राम्रो मान्छे चुन्नुपर्छ, राम्रो पार्टी चुन्नुपर्छ। यो मान्छे चुन्ने मात्रै चुनाव होइन, पार्टी चुन्ने चुनाव पनि हो। माथिको नेता, सर्वोच्च नेता कस्तो छ त्यो हेरेर पनि तपाईँले भोट हाल्नुपर्छ। हाम्रो विनोद नेम्बाङजी म सेवा गर्छु भनेर आउनुभयो, मैले ठिकै छ नि त भनेर टिकट दिएँ। विनोद नेम्बाङजीलाई म यहाँ सार्वजनिकमा सोध्छु, आत्मसाक्षी राखेर माटोको कसम खाएर भन्नुहोस्, तपाईँलाई टिकट दिँदा हामीले कति पैसा लियौँ भन्नुहोस्। यहाँ आएर भन्नु, यहाँ आएर भन्नु।
ल जिरो पैसामा हो, मलाई एक रुपियाँ लिनु भएको छैन सरी अध्यक्षज्यूले।
हो, खुट्टी हेरेर चाल पाइन्छ, खुट्टी हेरेर चाल पाउनुपर्छ क्या, खुर हेरेर चाल पाउनुपर्छ त्यो भैँसी हो कि तपाईँको चाहिँ बाख्रा हो भन्ने, होइन र? इसाराले तपाईँले बुझ्नु पर्यो नि त अहिले त, होइन? कान तानेर सुनाएको सुनाएकै सुनाएको सुनाएकै 12 घन्टा पढ्दा कुरा बुझेन भने त्यो नेपाली हो र अहिले? होइन। हामी भ्रष्टाचार गर्छौँ गर्दैनौँ भन्ने कुरा त्यहीबाट सुरु हुन्छ। यदि भ्रष्टाचार गर्न चाहेको भए नि मैले उहाँलाई 25 लाख रुपियाँ दिनु अनि मात्रै दिन्छु म टिकट, नत्र भने अर्कोले 26 लाख दिँदैछ, तपाईँलाई किन दिन्छु टिकट भन्दै। बिचरा घर जागाटी राखेर टिकट लिन आउनुहुन्थ्यो उहाँ। कुरा बुझ्नुभयो नि? भ्रष्टाचार त्यहाँबाट सुरु हुन्छ। यतिखेर ताली बजाउनुपर्छ। फिक्कललाई कतिखेर ताली बजाउने भन्ने थाहा रहेनछ, है? अनि खर्च गर्नु पर्यो फेरि चुनावमा, 25 लाख त टिकटको मात्रै लाग्यो, होइन?
रोपेर चाहिँ आँप फल्छ भनेर आशा गरेर हुन्छ? धेरै कुरा म राख्दिनँ, यतिले बुझ्नुहोस् श्रम संस्कृति कस्तो पार्टी है। थुप्रैले काम गर्छ भन्छ, अहिले उहाँले पनि काम गर्छ भनिरहेको हो, म पनि भन्नु, सबैले भन्छ है। चुनावको बेला त भन्छ नि, जितेपछि तास खेल्दै बस्छ, मैले अघि भनिहालेँ। सदनमा पठायो, सांसदहरू त सुतीमा राखेको हुन्छ गरेर। तपाईँहरूलाई वचन दिन्छु, माटोको कसम, आत्मसाक्षी राखेर भन्छु, हाम्रो सांसदहरू सुत्यो भने त्यति नै खेर त्यसको पद तपाईँको चाहिँ निलम्बन गरेर साधारण सदस्यको नाम नरहने गरी खारेज गरिदिन्छ। सुतेर हुन्छ हामी? त्यो सदनभित्र नेपाली जनताले तपाईँको पठाएको सांसदहरू सुतेर हुन्छ? श्रम संस्कृतिको कोही सांसद भोलिको दिनमा सुत्ने छैन। यदि सुतेको भेट्टाइयो भने मैले तपाईँलाई वचन दिएँ, सार्वजनिक रूपमा बोलेको कुरा होइन, म झुटो बोल्ने मान्छे होइन, फेरि रुखो चाहिँ रुखो बोल्छु, तपाईँलाई मन परोस् मन नपरोस् साँचो कुरा बोल्छु म है। तर उनीहरूको पद त्यति नै खेर त्यसको भोलिपल्ट 24 घन्टाभित्र तपाईँको चाहिँ पद खारेज गरेर एउटा साधारण सदस्य पनि नरहने गरी पार्टीबाट निष्कासन गरिदिन्छु म है। अरू जस्तो होइन, अनुशासित छौँ हामी, मर्यादित छौँ हामी, हामी सुशासनको पक्षमा प्रश्न छौँ। हामी खरो बोल्छौँ, दह्रो बोल्छौँ, खुट्टा कमाउँदैनौँ है। भएको कुरालाई भएकै कुरा भन्छौँ। यो नेपालको झन्डा हो कि कुन देशको झन्डा हो? नेपालकै झन्डा हो भन्छौँ। यसलाई तँलाई म यति लाख दिन्छु, यति करोड दिन्छु, यति अर्ब दिन्छु, यति खर्ब दिन्छु, यो चाहिँ अर्कै देशको झन्डा भन है भन्यो भने म भन्नेवाला छैन, भन्दिनँ म। तपाईँहरूले यो सारा मान्छे उठेर यसलाई चाहिँ अरू देशकै झन्डा भन्नुहोस् कि तँलाई मार्छु भनेर भन्नुहोस्, म पछि हटेँ भने एक इन्च पछि हट्दिनँ, नेपालकै झन्डा हो भन्छु म। त्यस्तो नेतृत्व नेपाललाई चाहिन्छ कि चाहिँदैन? साँचो बोल्नु पनि नसक्ने मान्छे नेता हुन्छ है? हाम्रो नेताहरू कस्तो छ, आज एउटा कुरा यहाँ गरिरहेको छ, तर तपाईँको छैन इलाम बजार पुगेपछि अर्को कुरा गर्छ। यहाँ चाहिँ नेम्बाङ, मेरो नेम्बाङ त साह्रै राम्रो भन्छ, विनोद नेम्बाङको छेउमा चाहिँ पर गएपछि चाहिँ इलाम गएको विनोद नेम्बाङ त फटा हो भन्छ, फेरि त्यही मुख छ। छक्क पर्छु, छेपारोले त हारै खायो हाम्रो देशको नेताहरूसँग। ए बाबा, म छेपारो भनेको त रङ फेर्ने भनेको, म भन्दा धेरै रङ फेर्ने रहेछ। यो छेपारोहरूको तपाईँको चाहिँ नेताहरू भएको देश भनेर छेपारोकै सधैँ गरेको अस्ति देखेको थिएँ सपनामा मैले। हामी झुटो बोल्दैनौँ, रुखो बोल्छौँ हामी, तर झुटो बोल्दैनौँ है। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले झुटो बोल्ने मान्छेलाई होइन, साँचो बोल्ने मान्छेलाई, सही सत्य बोल्ने मान्छेलाई यसपालि भोट दिनुपर्छ। यहाँहरूलाई म त्यो अनुरोध गर्न चाहन्छु। थुप्रै छन् कुराहरू, थुप्रै छन् कुराहरू। अब हामी साँचो व्यवहार गर्छौँ, राम्रो काम गर्छौँ भनेर भनिरहेका छौँ। काम त सबैले गर्छ भन्दा फेरि के फरक भएर त हर्क साम्पाङ र अरूमा के फरक हो, विनोद नेम्बाङ र अरूमा के फरक हो? भोलि फेरि अर्को आउँछ, अर्कोले पनि तपाईँको यहाँनिर होइन उफ्री उफ्री भाषण गर्छ नै पक्कै पनि होइन। तपाईँहरूलाई सायद आउनुहुन्छ होला अथवा यो अरू मान्छे आउँछ, यस्तै यस्तै भिड भइरहेको हुन्छ। तर यति कुरा याद गर्नुहोस्, श्रम संस्कृति भनेको काम गर्ने मान्छेहरूको, श्रमदाताहरूको पार्टी हो। यो पार्टीमा नेता हुँदैन, म नेता होइन, मलाई नेता नभन्नु। यो देश बनाउनका लागि कसै नेता बन्न धेरै आवश्यक छैन। यो देश बिग्रेको भनेकै धेरै नेता भएर हो क्या भन्नु त? यो चिया पसलमा हेर्नुपर्छ, 5जना नेता, त्यो पल्लो पसलमा हेर्नु 5जना नेता, चिया पसलै पछि नेता है, 15-20 कप चिया खाएको छ, चुरोट खाएको छ, देश त यस्तो बनाउनु पर्ने, देश त त्यस्तो बनाउनु पर्ने, देश त यस्तो चाहिँ बनाउनु पर्ने, यो चाहिँ सिद्धान्त ठिक छ, त्यो चाहिँ सिद्धान्त ठिक छ भन्दै बसिरहेको छ। आफ्नै अगाडि चाहिँ नि होइन झरिराखेको होइन तपाईँको चाहिँ प्लास्टिकको बोतल टिप्दै घर जान्छ है, बुढीलाई हकारेर भात खान्छ, ओइ है छिटो गर भनेर भात खान्छ, हातमै तपाईँ थालमै हात चुटेर जान्छ, फेरि गफ गर्छ, फेरि खुट्टा यस्तो अनुहार यस्तो हुनुपर्ने उस्तो हुनुपर्ने, म त यस्तो नेता, छुट्टे नेताले बिगारेको देश यो। त्यही भएर म चाहिँ नेता नबन्ने, म नेता होइन, मलाई नेता नभन्नु। यो देशमा नेताको खाँचो छ र? यो देशमा त काम गर्ने मान्छेको गरेको छ, गरेको छ। यहाँ अहिले मैले कोही कसैलाई तपाईँलाई बोलाएर यहाँ बोल्नु दिएँ भने मभन्दा धेरै गफ गरिरहेको हुन्छ। गफको खाँचो छैन, गफले बन्दैन देश। देश केले बन्छ थाहा छ? श्रमले बन्छ। झगडा गरेर पनि बन्दैन देश। झगडा गरेर बन्छ होला भनेर बन्दुक बोकेर पनि हिँड्ने हो भने नेपाली हिँडेन। 17,000को मान्छे मऱ्यो त यहाँ त तपाईँहरू दाजुभाइ मर्या होला, कोहीको छोरा मरिरहेको होला, शहीद परिवारको मान्छे यहाँ थुप्रो आएको होला। कि भर्खर तपाईँको चाहिँ महान शहीदलाई हामीले श्रद्धाञ्जली दियो। अस्ति भर्खर जेनजीको आन्दोलन 75-76 जना मान्छे मऱ्यो है। मान्छे मारेर देश बन्छ? बन्दैन। रगत बगाएर देश बन्दैन। बन्छ त केले बन्छ? पसिनाले बन्छ। तपाईँ हामी मिलेर श्रम गरौँ न, देश बन्दैन र? बाटैभरि फुलै फुल रोपौँ, डाँडैभरि फलफुलै फलफुल रोपौँ, डाँडैभरि चिया चिया रोप्दा पो हुन्छ है। तर यो चिया बगान पनि कसले बेचेर खाएर भन्ने सोच छलाइपर्छ है। ठुल्ठुलो नेतालाई जिताएर पठाइयो, पुराना दलहरूलाई नयाँ आउने आएको छ, थुप्रो आएको छ है। अहिले यो देशलाई कसरी खाउँ भनेर हेरिराख्ने क्या, हेरिराख्ने बिरालोको मुसा ढुके जस्तो दुलोबाट निस्क्यो कि झम्किहाल्ने भनेर, यताबाट खाने कि उताबाट खाने कि यताबाट खाने कि यताबाट माथिबाट खाने कि तलबाट खाने, जे होस् खानु चाहिँ पर्ने। के खानु? देश खाइदिनु। त्यो खानु खोजेको देश, विभिन्न षड्यन्त्र गरेर बेच्नु खोजेर सिद्ध्याउन खोजेको देशलाई बचाउन निस्केको स्वदेशी विचार बोकेको स्वदेशी पार्टी हो श्रम संस्कृति, जसको चुनाव चिन्ह माटो रहेको छ है। चुनाव चिन्ह माटो रहेको छ, अन्जुलीको माटो, तपाईँको अन्जुली हो त्यो, तपाईँको दाहिने देब्रे हातमा रहेको इलामको माटो, फिक्कलको माटो, यो देशको माटो। त्यो माटो चिन्हलाई तपाईँहरूलाई देशको माया लाग्छ भने त्यसलाई भोट हाल्नुहोस्, यो देशलाई भोट हालेको। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु, स्वाधीनताको पक्षमा अरू पार्टी बोल्न सक्दैन। एमसिसीको बारेमा के छ धारणा भनेर सोध्नुपर्छ, कोही पनि बोल्न सक्दैन। चुप मार्छ मार्छ टापिदिइहाल्छ, टापिदिइहाल्छ है। अहिलेको पार्टीहरूलाई सोध्नु न, पुराना दलहरू नयाँ दल भन्नेहरू छ नि अहिले, यसो चाहिँ घन्टीहरू बजाएर हिँड्नेहरू, उनीहरूलाई सोध्नु न के छ एमसिसीको। यो देश हाम्रो हो कि विदेशीको? यो देश नेपालीको हो कि विदेशीको? अनि नेपालीको हो भने यो देश बचाइराख्नुपर्छ कि पर्दैन? हो, हामी क्लियर छौँ, हामी त क्लियर छौँ। हामीलाई एमसिसी चाहिँदैन, नो एमसिसी भनेर म त तपाईँको 2 वर्ष आन्दोलन गरेको मान्छे हो। अहिले पो आन्दोलन गरिरहेको। कुनै देशको सेना हाम्रो देशमा आएको हामीलाई मन्जुर छ? मन्जुर छ भने हामी नेपाली नै होइन, मरेको नेपाली हो हामी। हामी मरेको छौँ, मरेको नेपाली हो हामी। बाँचिरहेको नेपाली हो र बाँचिरहेको देश हो भने है हामीलाई तपाईँको छैन हाम्रो देशको माया लाग्नुपर्छ। अहिले तपाईँको सेना आउँदैछ, 2-4 दिनपछि पैसा आउँछ, अनि त्यसपछि लास्टमा झन्डा आउँछ, त्यसपछि देश खतम। देशलाई निर्धारण गर्छ तीनटा तत्त्वले, एउटा सेना, अर्को पैसा मुद्रा, अर्को झन्डा। भोलि फिकल चाहिँ रहने अनि यो झन्डाको बदलामा अर्को देशको झन्डा राख्नु है भन्दा तपाईँलाई मन्जुर छ? यो देश बचाउने अभियान हो श्रम संस्कृतिको अभियान। तपाईँहरूलाई चान्चुले लाग्नु, एउटा नाथो बाटो बनाउनु, एउटा बिजुली खम्बा बाल्नु, एउटा बत्ती बाल्नु ठुलो कुरो होइन, देशभन्दा ठुलो कुरो हुन्छ र त्यो? त्यसले गर्दाखेरि देश बचाउनका लागि म तपाईँहरूलाई बोलाउन आएको छु। चुनाव चिन्ह अन्जुलीको माटोमा भोट हाल्नुहोस्। हामी विदेशी हस्तक्षेपबाट यो देशलाई मुक्त गर्छौँ, स्वतन्त्र देश बनाउँछौँ, सार्वभौम देश बनाउँछौँ, आफ्नै खुट्टामा गरी खाने देश बनाउँछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आफ्नै खुट्टामा उभिने देश बनाउनुपर्छ हामीले। हामी अरूले फालिदिएको टुक्रा तपाईँको चाहिँ पक्रेर चुसेर आफ्नो पेट भर्ने मान्छे होइन। अरूले फालिदिएको तपाईँको चाहिँ जुठो हड्डी चुसेर हाम्रो देश हामीले के अरे तपाईँको चाहिँ बचाउन सक्छौँ? यही देशमा छ माटो, यही देशमा छ माटो। त्यो माटोले तपाईँको अन्जुलीमा छ आज। यो हाम्रो चुनाव चिन्हले पनि धेरै कुरा सङ्केत गरेको छ। तपाईँको अन्जुलीमा रहेको यो देशको माटो, यो देशको माटोले सम्हाल्नुहोस्। तपाईँको अन्जुलीमा माटो बगेर नजाओस्, देश ढलेर नजाओस्। म यहाँहरू सबैजनालाई यो निवेदन गर्छु। यो चान्चुने विकासको कुरा, एउटा पुल बनाउने कुरा, एउटा तपाईँको बाटो बनाउने कुरा मात्रै छैन, ती कुराहरू पनि हामी गर्छौँ। तर नम्बर 1 को एजेन्डा हाम्रो यो देश बचाउने एजेन्डा, त्यस पछाडि नम्बर 2 को एजेन्डा हो यो देश बनाउने एजेन्डा। यो देश विदेशी ऋणले ऋण काटेर आफ्नो परिवार पाल्नु हुँदैन। एउटा परिवारले पनि भने ऋण काटेर यो देश बनाउँछु भनेर सोच्यो भने भोलिको दिनमा लिलाम गरेर यो देश छोडेर तपाईँ हामी सबैजना जानुपर्ने हुन्छ, अरूको उपनिवेशमा हामीले चाहिँ बस्नुपर्ने बाध्यता हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब हामी आफ्नै बलबुतामा यो देश बनाउँछौँ, आफ्नै बलबुतामा हामी बनाउँछौँ कुलाहरू, हामी बनाउँछौँ बाटाहरू, हामी बनाउँछौँ भवनहरू। यही देशमा छ स्रोत साधन। तपाईँको दुईटा हात त्यही हो सबभन्दा ठुलो बजेट, त्यो दुईटा हात प्रयोग गरेर हामी उठाउँछौँ यो देशलाई है। हामी भनेको तपाईँको छैन धेरै मेहनती मान्छे। मैले अघि भने हाम्रै मेहनतले पुरा अरू देशहरू बनिरहेका छन् भने हाम्रो देश चाहिँ किन बनेको छैन भन्दा हाम्रो देशमा त काम गर्ने वातावरण छैन। तपाईँले धेरै काम गर्नुभयो भने तपाईँलाई अनेक परीको मुद्दा लगाइदिन्छ। फुल रोप्दाखेरि मुद्दा लागेको मान्छे हो म, पानी खुवाउन मुद्दा लागेको मान्छे हो म, उद्योग खोल्दा मुद्दा लागेको मान्छे हो म। म जस्तो जबरजस्ती गर्ने मान्छेलाई त त्यत्रो धेरै शास्ति छ भने तपाईँ जस्तो सोझो मान्छेले गर्न सक्नुहुन्छ काम? गर्न सक्नुहुन्न। सोझा सिधा किसानहरूलाई काम गरी खाने देश बनाउने कि नबनाउने हामीले? सोझा सिधा मजदुरहरूलाई काम गरी खाने देश बनाउने कि नबनाउने हामीले? व्यवसायीहरूलाई व्यवसाय गरेर बाँच्न सक्ने देश बनाउने कि नबनाउने हामीले? यदि त्यस्तो देश बनाउने हो भने चुनाव चिन्ह अञ्जुलीको माटो बाहेक अरू विकल्प छैन है। अरूले गर्दैन, अरूले गर्दैन, लेखेर दिन्छु गर्दैन, कागजमा होइन ढुङ्गामै लेखेर दिन्छु तपाईँलाई, गर्दैन। त्यसो भएको कारणले गर्दाखेरि यो देशलाई उठाउने जाँगर कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग छ। यो देशलाई उठाउने अभियान कोहीसँग छ भने त्यो श्रम संस्कृतिसँग। धेरै कुरा म गर्न चाहन्न होइन, बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई जिन्दगी भारी छ होइन। हामी साँचो कुरा गर्छौँ, साँचो कुरा गर्दा धेरै विरोध गर्यो भन्छ। विरोध कसो गरेको छ? हामीले गरेको छैन। तर यो देश बेच्नेलाई त देश बेचुवा भन्न हामीले पाउने कि नपाउने? त्यति पनि भनिएन भने त के बाँचेको नेपाल, त्यो त मरेको नेपाल होइन। जस्तै कोही मान्छेले चोर छ भने त्यो चोरलाई चोर भन्ने कि नभन्ने? हामीले चोर भने नभन्ने भने त शब्दकोशबाटै हटाइदिउँ न त, चोर भन्ने हटाइदिउँ, विदेशी दलाल भन्ने हटाइदिउँ, शब्दकोशबाटै हटाइदिउँ होइन। जसले तपाईँको चाहिँ गलत गरेको छ त्यसलाई गलत भन्नुपर्छ कि पर्दैन नेपालीले? नेपाल बिग्रेको, नेपाल नबनेको भनेको के हो भन्दाखेरि इमान्दार मान्छे नबोलेर फटा मान्छे मात्रै बोलिरहेर उसकै कुरा सुन्दा सुन्दा उसैलाई नेता मान्दा मान्दा उसैले काँधमा बोकेर अभियान जात्रा गराएर घुमाउँदा घुमाउँदा नेपालीले दुःख पाएको छ। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई म भन्न चाहन्छु, अब जाग्नुपर्छ यो देश, अब सही मार्गमा लाग्नुपर्छ। चुनाव चिन्ह अञ्जुलीको माटो, यसपालि दुईवटा मतपत्र छ, एउटा प्रत्यक्ष एउटा समानुपातिक। प्रत्यक्षमा पनि अञ्जुलीको माटो खोजेर त्यहाँ एक छाप हालेर बाकसमा हाल्नुहोस्, समानुपातिकमा पनि अञ्जुलीको माटो खोजेर त्यहाँ एक छाप हालेर बाकसमा हाल्नुहोस्। यसो गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने हामी श्रम संस्कृतिले जित्नेछ। श्रम संस्कृतिले यदि सरकार बनाओस् भन्ने चाहनुहुन्छ भने विनोद नेम्बाङले पनि जित्नुपर्छ है, लक्ष्मी राईले पनि जित्नुपर्छ। म एक्लै गएर सरकार बनाउन सक्ने स्थिति हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि है, माटोले माग्दैन, हर्क साम्पाङले चाहिँ माग्छ। माटोले माग्छ त? माटोले माग्दैन, आफै दिनुपर्छ भन्ने भनाइ छ नि। तर हर्क साम्पाङ चाहिँ माटो होइन, मान्छे भएको कारणले हर्क साम्पाङ चाहिँ भोट माग्न आयो आज। तपाईँहरू मलाई भोट दिनुहुन्छ? यदि तपाईँले मलाई भोट दिनुहुन्छ, विनोद नेम्बाङ मार्फत मलाई भोट दिनुहुन्छ भने विदेशी सामु कहिले पनि झुक्दिनँ, आँधी देखेर कहिले पनि लुक्दिनँ म, विपद देखेर लुक्दिनँ म। यो देशमा आन्दोलन गर्ने तपाईँको चाहिँ वातावरणहरू सबै अन्त्य हुनेछ। सबैलाई म काममा लगाउँछु, कोही मान्छे फुर्सदमा बस्ने छैन। कोही मान्छे फुर्सदै नबसिसकेपछि नचाहिने तपाईँको छुट्टै नेताको भाषण सुन्न कोही भ्याउँछ? त्यस्तो देश हामीले बनाउनुपर्छ है, त्यस्तो देश बनाउनुपर्छ। अहिले त के छ, सबै बेरोजगार युवा छ, आइज भाइ एक प्लेट चाउमिन किनिदिन्छु, जातेलाई गएर कुटेर आइज भन्छ, हुन्छ भाइ हुन्छ दाइ भनेर कुदेर गएर कुटेर आउँछ अनि एक प्लेट चाउमिन खान्छ। युवाको हालत त्यहाँ भइसक्यो, राजनीतिक गुन्डा भइसक्यो युवा है। धन्न अहिलेसम्म सुपारी किलर चाहिँ छैन, नत्र भने 5000 पैसा दिन्छु, जातेलाई गएर मारेर आइज भन्दा त्यतातिर। त्यस्तो देश बनाउनु छ र हामीलाई? छैन। हाम्रा नानीहरू, यस्ता नानीहरू, हाम्रा नातिहरू, हाम्रा नातिनीहरू, हाम्रा छोराहरू, हाम्रा छोरीहरू है, चाइनाको युवा जस्तो, जापानको युवा जस्तो, दक्षिण कोरियाको युवा जस्तो बनाउने कि नबनाउने हामी? ती युवा जसले फेसबुक बनायो, आज मिलियन बिलियन पैसा कमाइराखेको छ। फेसबुक बनाउने, टिकटक बनाउने, मोबाइल बनाउने युवा हामीले बनाउने कि नबनाउने? खोइ त वातावरण दिएको हामीले भन्दाखेरि हामीले वातावरण दिएनौँ है। हाम्रो युवाले केही पनि गर्दैन, एउटा कविता त रचना आउँदैन है। आविष्कार त धेरै परको कुरा हो, कहिले ड्रोन बनाउने, कहिले तपाईँको हेलिकप्टर बनाउने, कहिले गाडी बनाउने, त्यतातिर त छोडिदियो, एउटा कविता पनि लेख्न आउँदैन अहिलेको हाम्रो युवाले। त्यहाँ पुगिसक्यो देश। युवामा आविष्कार गर्ने, सिर्जना गर्ने गुण हरायो। किन हरायो भन्दाखेरि नेतृत्व नै त्यो खालको छ, खालि ढुङ्गा हान्नु मात्रै बोलाउँछ है। जहाँ गएर त्यो घरमा ढुङ्गा हान्ने, त्यहाँ आगो लगाइदिए, त्यो गाडी त्यहाँदेखि रोकेर त्यहाँ टायर बाल, केही परिहाल्यो भने म छु पुलिसलाई पक्रिनु दिन्न अरे। के भनेको त्यो? तर श्रम संस्कृतिले युवालाई कहिले पनि त्यसो भन्दैन। श्रम संस्कृतिले तपाईँहरूलाई के भन्छ भने, बाबु फुल रोपौँ है, आउनु न बाँझो खनेर अन्न बढ्छ छरौँ है, काम गरौँ। फेरि अहिलेको युवाहरू कस्तो छ भन्दाखेरि काम भनेपछि परपर भाग्ने है। मैले भनिरहेको छु नि, ए हेर ढुङ्गा बोकेर देश बन्छ अरे क्या, त्यो चाहिँ घन्टी हल्लाउनेहरूलाई सिकाएको छ। अनि के बनेर बोकेर चाहिँ देश बन्छ त बाबु भनेर भन्छु, फेरि ऊ बोल्नु सक्दैन। अनि पर गएर फेरि ढुङ्गा बोकेर कहाँ देश बन्छ? फेरि उसको बाउ चाहिँ कहाँ छ भन्दाखेरि त साउदीमा ढुङ्गा बोक्दैछ, मलेसियामा उसले बेलचा चलाउँदैछ है। अनि साउदी मलेसियामा आफ्नो बाउले तपाईँको 10 धारा पसिना बगाएर श्रमिक भएर काम गरेर पठाइदिएको पैसा खाएर ठुलो कुरा गर्ने, पाप लाग्दैन? श्रम भनेकै विकास हो, श्रम भनेको पैसा हो। श्रम संस्कृतिको सरकार बनाइदिनुहोस् तपाईँहरूले जितेर जिताएर हामीलाई पूर्वदेखि पश्चिमसम्म हाम्रो उम्मेदवारहरूलाई। यो देशमा म ग्यारेन्टी लिन्छु, कोही मान्छे तपाईँको चाहिँ के अरे लुकुलन्ड्याङ भएर हिँड्न पाउँदैन, हिँड्ने दिन आउँदैन। सबै मान्छेलाई केही न केही उसको दिमाग अनुसारको, उसको क्षमता अनुसारको, उसको तपाईँको चाहिँ योग्यता अनुसारको काम लगाउँछु म। काम गर्नु भनेको पैसा के तपाईँको चाहिँ उत्पादन हुनु, पैसा कमिनु हो क्या। उत्पादनै छैन हाम्रो, के छ उत्पादन छ है? खेतबारी बाँझो छ, काम गर्न जानु मन पर्दैन। किन काम गर्ने? काम गर्यो भने फेरि उतापट्टि आफ्नै साथीले आची छि आची पैसा पसिना नाइस भन्छ। ब्युटी पार्लर भन्नु नरिसाउनु है दिदीबहिनी, म ब्युटी पार्लर जाउँ भन्दैछु, अनुहार मेरो पिच नगरेको बाटो जस्तो छ, तर नभ्याएर नढाँट। आफ्नो अनुहार मात्रै सुन्दर बनाउने कि यो देशलाई पनि सुन्दर बनाउने हामीले? युवालाई म प्रश्न गर्न चाहन्छु है, तपाईँको पेटको लागि मात्रै तपाईँ चिन्ता गरिरहने कि यो देशको बारेमा पनि चिन्ता गर्ने? त्यस्तो युवा बन्नुपर्छ अब है, त्यस्तो युवा बन्नुपर्छ। यो देश भत्किँदाखेरि बनाउन बोलाउँछु म, त्यतिखेर ढुङ्गा बोक्न सघाउनुहुन्छ तपाईँले? हो, त्यस्तो युवा चाहियो। म जेनजीलाई भन्न चाहन्छु, तपाईँको वास्तविक पार्टी भनेको अरू के के पार्टी होइन, यो पार्टी हो। यो पार्टीले मात्रै आफ्नो घोषणापत्रमा जेनजी आयोग गठन गर्छौँ हामी र जेनजीको सम्पूर्ण समस्यालाई बुझेर त्यो अनुसारको नीति बनाउँछौँ भनेर घोषणापत्रमा घोषणा गरेर निस्केको छ। हाम्रो एजेन्डा हामीले तपाईँको पार्टी खोलेदेखि नै सार्वजनिक गरेको, अनि एउटा पार्टीलाई एजेन्डा छैन, एजेन्डा छैन, एजेन्डा छैन भनेर तपाईँको चाहिँ जिस्काइराखेको एउटा एजेन्डा निकालेछ। के निकालेछ भने 100 दिनमा सहकारी पीडितको पैसा फिर्ता गर्ने अरे। अचम्म लाग्छ, अचम्म लाग्छ। आफैले काटेर घाउ बनाइदिने होइन, फिलामा यसरी प्लेटले चिरेर घाउ बनाइदिने अनि आफैले स्टिच हालिदिने। अनि मैले त राम्रो काम गरेँ नि भने। त्यही मान्छेले हो पहिला पनि तपाईँको गृहमन्त्री हुँदाखेरि 22 दिनमा निर्मला पन्तको हत्यारालाई पत्तो कराक झ्याप गर्छ भनेर तपाईँको चुनाव जितेको होइन र? खोइ त दुईचोटि गृहमन्त्री हुँदा केही तपाईँको चाहिँ पक्र्यो कि पक्र्यो निर्मला पन्तको हत्यारा को रहेछ यसो अनुहार हेरौँ भने। त्यही मान्छेले भन्दै थियो 100 दिनभित्रमा थोरैमा पनि 100 जना तपाईँको परदेशमा बसेका मान्छेहरूलाई फ्री टिकट तपाईँको छैन हामी लिएर यहाँ जागिर दिन्छौँ भन्दै हुनुहुन्थ्यो। एकजनालाई पनि ल्याउनु भएन। ढाँट्नु पनि के साह्रो ढाँटेको बाबा, नढाँट्नु न, नढाँट्नु, किन ढाँट्नु है, नढाँट्नु।
फेरि म प्रधानमन्त्री बन्छु भनेर तपाईँको छैन, अब जो जो पनि प्रधानमन्त्री बन्ने रेस छ अहिले। पार्टीको अध्यक्षहरू सबैले प्रधानमन्त्री बन्छु भनेर स्वाभाविक पनि हो, सबैले भन्दा हुन्छ, मैले पनि भनिरहेको छु। एउटा फेरि फेसबुकबाट प्रधानमन्त्री बनाएर हो गरेर हिँड्नेले चाहिँ फोहोर मैलासम्म व्यवस्थापन गर्न सक्नु भएन तपाईँले भनेर भनेको विदेशीले दिएन अरे। अब हेर्नु न कति हाँस हुन्छ बाबा। ए बाबा तिम्रो नाकमा सिँगा निस्किरहेको छ, कचेरा छ, मुख धुव न भनेको विदेशीले धुनै दिँदैन। कस्तो पाना हो, विदेशी हस्तक्षेप हुनु। फोहोर मैला जाबो फोहोर मैला तपाईँको व्यवस्थापन गर्नलाई विदेशीले हस्तक्षेप गर्छ? नहुने नहुने कुरा सुनाएर फेरि त्यसकै पछाडि लागेको त ओहोइ भन भन्दैन, ओहोइ भनेको फेरि एउटा गीतै निकालेको छैन, आजको पनि निकाल्छ होला, निकालोस् है, काम छैन नि त है। त्यो उसमा बस्यो है, कतिखेर हर्क साम्पाङको स्टेटस आउँछ र गाली गरौँ भनेर पर्खिरहेको हुन्छ, आँखा झिमिक नगरिकन हेरिरहेको हुन्छ है। त्यस्ता मान्छेहरूको काम हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, अब यो देश उठ्नुपर्छ है, अब धेरै ढिलो भयो। चाइनालाई हेर्नु न कहाँ पुग्यो, यो पनि चाइनिज त्यो पनि चाइनिज सबै बनाएर उसले सबै यो साउन्ड बक्सहरू सबै चाइनाकै होला। हामीले चाहिँ कहिले बनाउने, कहिले बनाउने? यो फोनहरू सबै चाइनिजै हो, यो फोनहरू सबै आइफोन पनि चाइनामै बन्छ, सफ्टवेयर मात्रै तपाईँको चाहिँ अमेरिकाको हो, एप्पलको होइन। चाइनाले यो सबै इलेक्ट्रोनिक्स बनायो, हामीले कहिले बनाउने? हामीलाई त है, हामीलाई त केही पनि गर्न आउँदैन। त्यतातिर सोच्नुहोस् युवाहरू है, के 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 हल्ला र के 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 पछाडि कुदेर हा हा हो हो नभन्नुहोस्। मैले फेरि भनेको छु, चुनाव तपाईँको छैन अस्ति दिएको छु, आइफोन 17 चुनौती दिएको छु। आइफोन 17 अमेरिकाले बनाएर देखायो। हाम्रो नेपालको युवा जसले मलाई ढुङ्गा बोकेर देश बन्छ भन्नेहरूले आइफोन 20 बनाएर देखाउनु, अनि सबभन्दा पहिलो ग्राहक मै हुन्छु, 5 लाख भए पनि किन्छु। खिसीटिप्री नगर्नुहोस् है। अमेरिका त तपाईँको छ नि, रसिया त चाइना त मङ्गल ग्रह पनि पुग्यो नि त, पुगेन? अनि हामीले यसरी मङ्गल ग्रह कहाँ हो भनेर हेरिरहेको हुन्छ। चर्की जाँदाखेरि पानी हुँदैन, टोइलेटमा आपत पर्छ कि पर्दैन? हाम्रो देश चाहिँ त्यस्तो अवस्थामा छ। अनि माथि मङ्गल ग्रहको कुरा है, है क्यापिटल है, क्यापिटल इकोनोमी है भनेर बसिरहेको छ। के को क्यापिटल इकोनोमी? उसको करेजा बारेमा एउटा एक भेडी खोर्सानी छैन खाने, क्यापिटल इकोनोमी। मलाई सिकाउने हामीलाई नहुने नहुने कुरा गरेको छ है। कति हाँस, म त अचम्म लाग्छ, साह्रै अचम्म लाग्छ क्या। फेदमा टोपाको कुरा गरेको छ, आहा भनेको छ, त्यसरी चाहिँ हुने अरे। अब हो कानुन कसरी बनाउने बोले आहा गरेर बनाउने हो, केही छैन। हामी शिक्षाको कानुन, किसानको कानुन, हामी मजदुरको कानुन, विद्यार्थीको हकहितको कानुन हामी बनाउँछौँ। यो देशमा हामी परिवर्तन गर्छौँ। धेरै कुरा गर्न चाहन्न, अन्यत्र पनि जानुपर्ने भएको कारणले, दुईटा अन्य कार्यक्रम भएको कारणले, नत्र म दिनभरि नै सुनाउँथेँ तपाईँहरूलाई होइन, मेरो मनको कुरा यति मात्रै भन्न चाहन्छु। तपाईँहरूले चुनावमा भोट हाल्ने दिन मिडिया मार्फत भन्न चाहन्छु, चारवटा कुरालाई सम्झाउनु। हर्क साम्पाङको अनुहार आँखा चिम गरेर, आफ्नो नानीहरूको अनुहार, आफ्नो देशको माटो र यो देशको झन्डा, यति चारवटा कुरा झलक्क सम्झिनुहोस् त्यो गरेर है। सबैजनालाई म मिडिया मार्फत भन्न चाहन्छु, चारवटा कुरा सम्झाउनु। हर्क साम्पाङको अनुहार र हर्क साम्पाङले बोलेको कुराहरू अलिकति सम्झाउनु, आँखा चिम गर्नु भोट हाल्ने बेला। अनि तपाईँको नानीहरूको अनुहार सम्झाउनु, तपाईँको नाति नातिना छ नि, छोराछोरी छ साना, उनीहरूको भविष्य सम्झाउनु, यो देशको माटोलाई सम्झाउनु, राष्ट्रिय झन्डालाई सम्झाउनु। त्यस पछाडि तपाईँको हात चुनाव चुनाव मुरीको माटो भन्दा अर्कोतिर जाँदै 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 है। हामी बनाउँछौँ यो देशलाई, हामी बचाउँछौँ यो देशलाई, हामी जुट्नेछौँ यो देशमाथि उठाउन, हामी जुट्नेछौँ। असम्भव नै के छ र, हामी जुट्ने भए। एकचोटि भनौँ न सबैले, असम्भव नै के छ र, हामी जुट्ने भए, विभाजनका पर्खाल माथि उठ्ने है। यहाँ विभिन्न दलमा बस्दा अब त साथीहरूले पनि सुनिराख्नु भएको होला मलाई है। यसपालिको चुनावमा माटो चुनाव चिन्हमा भोट हाल्नुहोस्, देशलाई भोट हाल्नुहोस् है। त्यस पछाडि विकासको लय हामी निकाल्छ। गफ गर्दिनँ, काम गर्छु, काम गरेर प्रमाणित भएको मान्छे हो। त्यसो भएको कारणले यहाँहरूलाई यो अनुरोध गर्न चाहन्छु। त्यति भन्दै म मेरो भनाइको बिट मार्न चाहन्छु। तपाईँहरूसँग रमाइलो भेट भयो, ऐतिहासिक भेट भयो। भेट मात्रै तपाईँको चाहिँ नि, भेट मात्रै हामीले चाहिँ नि उ गरेर हुँदैन। हामीसँग समानुपातिक करको उम्मेदवार कृष्ण कुमारी राई पनि हुनुहुन्छ हामीसँग, उहाँलाई पनि तपाईँको चाहिँ सम्मान छ। लक्ष्मी राई पनि भनिसकेपछि भेट मात्रै रमाइलो भएर हुँदैन, काम पनि रमाइलो हुनुपर्छ। काम रमाइलो गर्नका लागि फागुन 21मा चुनाव चिन्ह अञ्जुलीको माटोमा भोट हाल्नुपर्छ। यति भन्दै बिदा हुन्छौँ। जय माटो, जय देश, जय इलाम।